Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। युसुफ अफिसियलजीको क्वेसन छ, युसुफ अफिसियलजीको क्वेसन छ, hello sir, please send me link भन्नुभएको छ। अब लिङ्क सेन्ड गर्नुको लागि एक त माध्यम चाहियो, बाँकी तपाईँले जुन भिडियो हेरिरहनु भएको छ भिडियोकै डिस्क्रिप्सन बक्समा मैले यसको लिङ्क हालिदिएको छु। डिस्क्रिप्सन बक्समा जुन लिङ्क छ, लिङ्कमा क्लिक गर्नुभयो भने लिङ्क खुल्छ, त्यसलाई कपी गरेर चाहे त तपाईँ आफ्नो नोटप्याड आदि आदिमा सेभ पनि गर्न सक्नुहुनेछ। बाँकी अन्य साथीहरूको लागि जानकारी कि जुन भिडियो जोइनिङको लागि तपाईँले हेर्नुहुन्छ त्यही भिडियोमा मैले नयाँ अपडेटेड लिङ्क पनि हालिदिएको छु, त्यहीँबाट तपाईँले कपी गर्न सक्नुहुन्छ अथवा सिधा नै त्यहीँ क्लिक गर्न सक्नुहुन्छ। जति बेला पनि तपाईँले जोइनिङ गर्नुहुन्छ त्यति बेला भेस्टिज बिएपथ जोइनिङ भनेर टाइप गर्ने, भिडियो खुल्छ, त्यसको डिस्क्रिप्सन बक्समा गएर त्यसको जोइनिङ त्यो लिङ्कमा क्लिक गर्नुभयो भने भिडियो खुल्छ, लिङ्क खुल्छ, फरम खुल्छ, त्यसलाई तपाईँले भर्न सक्नुहुनेछ। त्यस्तै युजर लमसमजीको क्वेसन छ, हेलो सर गुड मर्निङ, सन्चै हुनुहुन्छ? म राम बिरकट्टा मगर हो। जन्डिस वा पहेँलो रोगको लागि कुन सप्लिमेन्ट्स खाँदा ठिक होला, भिडियो सहित बनाइदिनु होला, thank you sir भनेर भन्नुभएको छ। एक त जन्डिस अथवा पहेँलोको समस्या हुने भनेको तपाईँको लागि लिभरको एउटा गडबडी हो, लिभरको कमजोरी हो, ठिक छ। लिभरलाई मजबुत गराउनु पर्यो, लिभरलाई सही ठाउँमा ल्याउनु पर्यो, ब्यालेन्स गर्नु पर्यो, तब फेरि तपाईँको यो पनि समस्या ठिक हुन्छ, ठिक छ। त्यसको लागि नम्बर 1 तपाईँले ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि ज्ञानोदर्मालाई प्रयोग गर्नुहोला। बाँकी आम्लालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल तपाईँले आम्लालाई प्रयोग गर्नु। त्यस्तै एलोभेरालाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक एलोभेरालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। भने किनकि पहेँलोको समस्यामा तपाईँलाई क्लोरोफिलयुक्त चिजहरूले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसको लागि यदि तपाईँले चाहनुभयो भने स्पुर्नालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, तर हाई प्रोटिन तर केही फरक पर्दैन। स्पुर्नालाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक स्पुर्नालाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो जति पनि प्रोडक्ट्सहरू छ यसको बारेमा डिटेलमा जान्नको लागि भेस्टिज बिएपथ अनि त्यो प्रोडक्ट्सको नाम टाइप गर्न सक्नुहुन्छ। भेस्टिज बिएपथ ज्ञानोदर्मा, भेस्टिज बिएपथ आम्ला, भेस्टिज बिएपथ एलोभेरा भनेर टाइप गरेर तपाईँले यो जति पनि भिडियो छ यसको बारेमा डिटेल्समा हेर्न सक्नुहुनेछ। I will join Vestige भनेर भन्नुभएको छ। Welcome to the world of healthy living. बाँकी डिस्क्रिप्सन बक्समा जुन नम्बर छ नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सर बीपी लो छ अनि दाँत दुख्ने घुँडा दुखाइको लागि के युज गर्नु पर्ला भन्नुभएको छ। घुँडा दुखाइको लागि के युज गर्नु पर्ला? बीपी लो छ, दाँत दुख्ने, घुँडा। अब बीपी लो छ, घुँडा दुख्ने, दाँत दुख्ने भन्नुभएको छ। घुँडा दुख्ने समस्याको लागि स्पेसली तपाईँले क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ, किनकि जोइन्ट्सको समस्याको साथमा क्याल्सियममा पनि कमी भएको हुन्छ, हड्डीमा पनि प्रब्लम आएको हुन्छ। क्याल्सियम दिनु, खाना खाएपछि बिहान बेलुका 2 पटक क्याल्सियमलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को ग्लुकोसामाइन दिनु, बिहान बेलुका खाना खाएपछि एक एक ट्याब्लेट तपाईँले ग्लुकोसामाइनको दिन सक्नुहुन्छ। धेरै दुखाइ छ भने कोलाजिन पनि दिनु होला, दिनमा एक अथवा 2 पटक एक गिलास पानीमा घोलेर तपाईँले कोलाजिन पनि दिन सक्नुहुनेछ। बाँकी उमेरको साथमा शरीरमा जोइन्ट्समा स्टिफनेस बढ्दै जान्छ, जकडन बढ्दै जान्छ, त यसको लागि तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई पनि प्रयोग गर्नुहोला। त बाँकी बीपी लो भन्नुभएको छ, साथमा स्पुना पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक स्पुनालाई पनि प्रयोग गर्नुहोला। बाँकी दाँत दुख्ने आदि आदि समस्याको लागि त तपाईँले ज्ञानो टुथपेस्ट प्रयोग गर्नु, बिहान बेलुका 2 पटक तपाईँले माउथवास प्रयोग गर्नु त बेटर हुन्छ। यो सामान्य कुरा हो। बाँकी भित्री लेभलमा केही समस्या छ भने त्यसलाई तपाईँको नोनीले पनि राम्रोसँग काम गरेको हुन्छ। मिना श्रेष्ठज्यूको क्वेसन छ, गुड मर्निङ सर, 12 सालको बच्चा धेरै मोटो छ, उसलाई कुन सप्लिमेन्ट खुवाउँदा हुन्छ? फ्ल्याक्स ओइल दिन हुन्छ कि नै? हुन्छ, 12 वर्षको भन्नुभएको छ अनि वेट पनि धेरै छ, त फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ अवश्य। बिहान दिउँसो बेलुका 3 पटक दिँदा पनि केही फरक पर्दैन। अनि अर्को कुरो, अब फ्याटलाई कम गर्न चाहनुहुन्छ, अब किनकि उमेर बढ्ने उमेर छ, त्यो कारणले तपाईँले प्रोटिन दिन सक्नुहुन्छ। कार्बोहाइड्रेट युक्त चिजलाई अलिकति कम दिएर हैन, जस्तो भातहरू, रोटीहरू, यसलाई कम गरेर तपाईँले प्रोटिनको मात्रालाई अलिकति बढाउन सक्नुहुन्छ। अलिकति तपाईँले बिहान बेलुका दुई पटक पानीमा अथवा धेरै फ्याट नभएको दुधमा घोलेर तपाईँले प्रोटिनलाई दिन सक्नुहुन्छ। यसले फ्याटलाई बर्न गरिदिन्छ र मसल्स पार्टलाई चाहिँ मजबुत गर्नुको लागि, बढाउनुको लागि यसले काम गरेको हुन्छ। ठिक छ, त सो त यसरी गर्न सक्नुहुन्छ। बाँकी फ्ल्याक्स ओइल लिनु ठिकै छ। अनि यति बेला वेस्लिम रेन्जका केही प्रोडक्ट्सहरू पनि आएका छन्, तर धेरै बच्चा भएको कारणले सायद यसको आवश्यकता नपर्ला। तपाईँले फ्ल्याक्स ओइल दिनु, प्रोटिन पाउडरलाई प्रपरली प्रयोग गर्न दिनु, स्पुना पनि दिनु, स्पुनलाई पनि खाना खाएपछि बिहान बेलुका दुईपटक स्पुनलाई पनि प्रयोग गर्न दिन सक्नुहुनेछ। त यति गर्नुभयो भने तपाईँको बिस्तारै बिस्तारै कम हुन्छ। बाँकी वेट म्यानेजमेन्टको लागि वेट कम ज्यादा हुने भनेको तपाईँको खानपिनको कारणले पनि हो, कुनै त जेनेटिक पनि हुन्छ अथवा केही हार्मोनल डिसब्यालेन्सको कारणले पनि हुन्छ भने कोही तपाईँको खानाको कारणले पनि हुन्छ। खानालाई अलिकति कन्ट्रोल गर्नु, खानामा लो क्यालोरीयुक्त खानालाई सामेल गराउने कोसिस गर्नु त डेफिनेटली बेस्ट हुन्छ, राम्रो हुन्छ। त्यस्तै सम्राट भुलजीको क्वेसन छ, एचएलको बिलको बारेमा क्लियर बुझ्ने गरी भिडियो बनाउनु पर्यो सर, विजय सर, जो कोहीले पनि सहजै बुझ्न सकुन् त्यो तरिकाले बनाउनु पर्यो भन्नुभएको छ। अब यसको त डेफिनेटली किनकि त्यसमा जुन के अरे जीएसटी तपाईँको भ्याटहरू जुन काटिएको हुन्छ यसको बारेमा अलिकति कन्फ्युजन हुन्छ, मान्छेहरू रेटलाई लिएर पनि अलिकति कन्फ्युजन हुन्छन्। यसको बारेमा म अर्को भिडियोमा पनि अवश्य बताउने छु। बाँकी यति हो कि त्यसमा जुन प्राइस लेखिएको हुन्छ त्यो प्राइस भनेको भ्याट काट्नुभन्दा पहिलेको प्राइस हुन्छ हैन। अनि त्यो भ्याट काटिसकेपछि पनि जुन प्राइस आउँछ त्यो भनेको डिपी प्राइस हो, एमआरपी होइन हैन। त आफ्टर एमआरपी डिपी प्राइसभित्रबाट पनि तपाईँको त्यहाँ भ्याट काटेर देखाइएको हुन्छ, त्यो कारणले मान्छेहरू कन्फ्युज हुन्छन्। त सो बाँकी यसलाई म एक बिलको साथमा एक बिलको स्क्रिन सेयर गरेर फेरि डिटेल्समा यदि जानकारी दिएँ, यहाँ भनेको यो भनेर भनिदियो भने फेरि बेटर होला। त यो भिडियोलाई म नेक्स्ट अर्को अलगै एक यो भिडियोलाई मात्र नेक्स्ट सेसनमा लिएर उपस्थित हुनेछु। आशा गर्छु तपाईँले त्यसलाई हेर्नुहुनेछ। त बाँकी एक कन्फ्युजन अवश्य बनाएको हुन्छ, कैयौँ व्यक्तिहरू राम्रै मान्छेहरूलाई पनि कन्फ्युजन लाग्छ, उनीहरूलाई तलतिर भ्याट लागेको हुन्छ, त्यो 13% भ्याट अतिरिक्त हामीलाई परेको जस्तो उहाँहरूलाई लाग्छ। जबकि कम्पनीले जुन हामीलाई डिपी तय गरिदिएको छ, डिस्ट्रिब्युटर प्राइस जुन निश्चित गरिदिएको छ, त्यो डिस्ट्रिब्युटर प्राइस भित्रबाट नै कम्पनीले भ्याटहरू काटेर दिएको हुन्छ। यानि डिपी प्राइसमा हामीलाई पाउने हो, त्यसमा जुन भ्याट दिएको हुन्छ त्यो डिपी प्राइस भित्रबाटै हुन्छ अथवा कम्पनीले आफ्नो तर्फबाट गरेको हुन्छ। ठिक छ, या एमआरपीबाट पनि कम हो र हामीलाई त्यो त्यहाँ बिल भनेको डिपीभन्दा पनि कम देखिएको हुन्छ। त यसमा चाहिँ बिल्कुल पनि कन्फ्युज नहुनुहोला। अनि अर्को कुरो के हुन्छ भने अब हुन त यो प्रश्न प्राय प्राय नयाँ व्यक्तिहरूको लागि नै उठ्ने हो हैन। त पुरानो व्यक्तिहरूको लागि यदि तपाईँलाई यस्तो लाग्छ कि यदि हेल्दी लिभिङ नेपाल 100% एक अथेन्टिक रुटलाई लिएर हिँडिरहेको छ, नेपाल सरकारले जुन पनि नियम कानुन जे पनि पद्धतिहरू दिएको छ त्यो पद्धतिलाई यदि 100% फलो गरेको छ भने त्यही अनुसार नै कम्पनीले गरेको हुन्छ हैन। त कहिले पनि यस्तो सोच्नु पर्दैन, सोच्नु हुँदैन कि पता नै किन के किन गरे होला। जे गरे पनि कम्पनीले न तपाईँ हाम्रो अहित गर्नेवाला छ न सरकारको रुलको खिलाफ गर्नेवाला छ। सरकारले जुन एक रुल दिएको छ, जुन फर्मेट दिएको छ, त यसरी यसरी तपाईँले भ्याट देखाउनुपर्छ भनिदिएको छ। अब भ्याट त देखाउनै पर्यो। अब तपाईँले डिपी प्राइस माथि डिपी प्राइस लेखेर फेरि तलतिर भ्याट काटेर देखाइदियो भने तपाईँले त महँगो पर्छ। त्यो कारणले कम्पनीले के गरेको छ, पहिले नै डिपीभन्दा पनि कममा राखिदिएको छ, 13% भ्याटभन्दा पनि कममा राखिदिएको छ। त्यसपछि फेरि यति पर्सेन्ट 13% भ्याट चाहिँ यसरी जोडिएको भनेर त्यहाँनिर देखाइएको हुन्छ। सो यो टेक्निकल कुरा हो, त यसलाई हामीले यदि विश्वास गऱ्यौँ कम्पनीलाई भने सहज हुन्छ। त बाँकी दिमाग लगायौँ भने फेरि बुझिरहनु पर्ने हुन्छ, फेरि टेन्सन तपाईँलाई हुन्छ। बाँकी कम्पनीले जे पनि रुल ल्याएको छ त्यसमा 100% फलो गर्न सक्नु, विश्वासको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, किनकि 20 सालदेखि कम्पनीले लगातार आफ्नो जुन फेथ लेभल हो त्यो बनाइरहेको छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। क्वेसन एन्सर पनि करिब करिब सकिएको छ। त जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.